हर्क साम्पाङलाई किन साथ दिनु पर्यो? दिनु जरुरी छैन। हर्क साम्पाङलाई साथ दिनु जरुरी छैन। ल, यो हर्क साम्पाङजीले लेख्नुभएको स्ट्याटसको स्क्रिनसट मैले राखिदिएको छु। यो स्ट्याटस पढेपछि तपाईँलाई के लाग्यो? यसको गम्भीर्यता तपाईँले बुझ्नुभयो? यो स्ट्याटसले अत्यन्तै गम्भीर म्यासेज दिइराखेको छ। यस विषयमा केही कुरा बताउन चाहन्छु र यो सडकदेखि सदनसम्म तताउने कुरा जुन हर्क साम्पाङजीले गर्नुभएको छ यो अत्यन्तै गम्भीर छ र यसले निकै ठुलो म्यासेजहरू दिइरहेको अवस्थाहरू छ। र पक्कै पनि हर्क साम्पाङ भन्ने बित्तिकै एउटा क्रान्ति, एउटा रेभोल्युसन भन्ने उहाँको नामै त्यो लेखिएको छ। किनभने हर्क साम्पाङ हो रेभोल्युसन। हर्क साम्पाङ एउटा व्यक्ति होइन, एउटा क्रान्ति हो, जुन चाहिँ उहाँले मेसेज उहाँको नामबाटै उहाँले दिइसक्नु भएको छ, जुन पेजमा छ है। अनि जुन कुराहरू हर्क साम्पाङजीले यो लेख्नु भएको छ नि, यो स्टेटस उहाँकै श्रमदाताहरूले बुझेको छैन र हर्क साम्पाङजीसँग वर्षौँदेखि यात्रा गरेर 10 वर्षदेखि सुरुवातदेखि नै तपाईँले यदि हर्क साम्पाङजीलाई समर्थन गर्नुभएको छ, साथ दिनुभएको छ भने तपाईँले जुन तरिकाले हर्क साम्पाङजीलाई बुझ्नुभएको छ, तपाईँले अझै म भन्न चाहन्छु बुझ्नुभएको छैन। र हर्क साम्पाङजीलाई जो व्यक्तिहरूले समर्थन गरेर साथ दिइराख्नु भएको छ, तपाईँहरूले जुन तरिकाले बुझ्नु पर्थ्यो त्यो कुरो तपाईँले बुझ्न सक्नु भएको छैन। त्यति गम्भीर छन् हर्क साम्पाङ, त्यति एउटा भास्टमा हर्क साम्पाङजीले कुरा गरिराख्नु भएको हुन्छ, बोलिराख्नु भएको हुन्छ, सोचिराख्नु भएको हुन्छ, उहाँले आफ्ना अभिव्यक्तिहरू दिइराख्नु भएको हुन्छ। तपाईँले हर्क साम्पाङजीलाई बुझ्नु भएको छैन भन्ने कुरा म स्पष्ट भएको छु। र पछिल्लो समयको यो समानुपातिकमा कसको नाम अगाडि लैजाने भन्ने विषयमा जुन खालको एउटा विवाद उत्पन्न भयो नि, यसले स्पष्ट बताएको छ कि हर्क साम्पाङजीसँग तपाईँले समय मात्रै स्पेन्ड गर्नुभएछ, श्रमदानमा तपाईँले साथ दिनुभयो, तर तपाईँले आफ्नो विवेक प्रयोग गर्न सक्नु भएन अथवा तपाईँको मन आत्माबाट हर्क साम्पाङलाई बुझ्नुभएको रहेनछ भन्ने कुरा म स्पष्ट भएँ। र धेरै श्रमदाताहरू जो हुनुहुन्छ हर्क साम्पाङजीलाई होइन, श्रम संस्कृति पार्टीलाई तपाईँले समर्थन गर्नुभएको छ, साथ दिनुभएको छ, त्यो अत्यन्तै सम्माननीय छ। तर पनि तपाईँले हर्क साम्पाङजीलाई बुझ्नु भएन भन्ने कुरा चाहिँ स्पष्ट भएको छ। सबैलाई भनेको छुइनँ, जो व्यक्तिले बुझ्नु भएको छ उहाँहरूलाई भनेको छैन, तर जो व्यक्तिहरूले बुझ्नु भएको छैन त्यो तपाईँको लागि चाहिँ म आज भन्दैछु। हर्क साम्पाङजीले देश बनाउने कुरा गरेर हिँडिरहँदै गर्दा उहाँले कति गम्भीर कुराहरू गरिराख्नु भएको छ। उहाँले चलाउनु भएको अभियानमा तपाईँहरूले साथ सहयोग, आर्थिक सहयोग गर्नुभएको छ, भौतिक तपाईँले सहयोग गर्नुभएको छ, तपाईँले होइन नैतिक समर्थन गर्नुभएको छ, साथ दिनुभएको छ। तर के लाग्यो भन्दाखेरि जो व्यक्ति श्रमदाताहरू नाम प्राप्त गर्नुभएको छ, तपाईँहरूको अनभिज्ञताको कारणले गर्दा, तपाईँहरूको यो होइन सुझबुझ नभएको कारणले गर्दाखेरि हर्क साम्पाङलाई सिद्ध्याउने कारण नै तपाईँ बन्दै हुनुहुन्छ। जुन सडकदेखि सदनसम्मको यात्रा तय गर्दै गर्दा आज हर्क साम्पाङले फेरि पनि भन्दै हुनुहुन्छ, सरकारले यदि गलत निर्णय गरे अथवा प्रधानमन्त्रीले गलत निर्णय गरे सडकदेखि सदनसम्म तताउने चाहिँ म हुन्छु अथवा श्रम संस्कृति पार्टी हुन्छ भन्दै गरेको अवस्थामा श्रम संस्कृति पार्टीलाई असफल बनाउने कारक तत्त्वहरू, शत्रुहरू बाहिर छैनन्, त्यो तपाईँ श्रमदाताहरूभित्र छ भन्ने कुरो स्पष्ट भयो। जुन समानुपातिकको विषयमा विवाद भयो नि, त्यो विवादको विषयमा तपाईँले सोसल मिडियामा आएर रोइ कराई लडीबडी गर्नुपर्ने त्यस्तो छ कारण छ? तपाईँसँग अलिकति चेतना यदि छ भने तपाईँले त कमसेकम पार्टीभित्र गर्नुपर्ने कति कुराहरू चाहिँ त्यो निर्णय कुरा तपाईँलाई चित्त नबुझ्न सक्छ, असन्तुष्ट हुनसक्छ, तपाईँको कुरा राख्न पाउनुहुन्छ। तर सोसल मिडियामा आएर तपाईँले लतालिङ्गै पारेर चाहिँ त्यहाँनिर चाहिँ तथनाम बोल्दै तपाईँ आफ्नो रिस भडास पोख्नुहुन्छ भने तपाईँको ज्ञान अथवा तपाईँको विचार, तपाईँको चाहना, तपाईँको इच्छा के हो भन्ने कुरा तपाईँले आफूले आफूलाई लथालिङ्ग पारिराख्नु भएको छ। र तपाईँले अझै पनि भनिराख्नु भएको छ हर्क साम्पाङजीलाई म साथ समर्थन दिन्छु भन्ने। कस्तो खालको साथ समर्थन हो त्यो? जुन समर्थन साथ दिन्छु भन्ने मान्छे नै आज सोसल मिडियामा आएर हर्क साम्पाङले यो कुरो बुझ्नुपर्छ, त्यो कुरो बुझ्नुपर्छ, यस्तो त्यस्तो भन्ने तपाईँ कराइराख्नु भएको छ। कति कुरो अफिसियल कुरा हुन्छ जुन चाहिँ तपाईँले आन्तरिक रूपमा मिलाउनु पर्ने हुन्छ र सोसल मिडियामा सबै कुरो देखाएर उफ्रिराख्नु जरुरी छैन। त्यस कारण मैले भन्न चाहेको कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। आज हर्क साम्पाङजीले सदनदेखि सडकसम्मको यात्रा तय गरेर आज श्रम संस्कृति पार्टीले समानुपातिकबाट 4वटा सिट पाउँदै गर्दा र प्रत्यक्षतर्फ 3वटा सिट प्राप्त गरेर आज त्यहाँ पुग्दै गर्दा सुरुवात मात्रै हुँदैछ यो क्या। यो यात्रा सुरुवातको यात्रा हो। अहिले नै सबैलाई भाँडा चाहिहाल्यो, फेरि भन्नुहुन्छ मलाई पदको लोभ छैन, मलाई केही चाहिँदैन भन्नुहुन्छ, फेरि तपाईँ नै पदको लागि रोइ कराई गरिराख्नु भएको छ। र आज तपाईँहरू जस्तो मान्छे श्रमदाताको नाममा तपाईँहरू जो अगाडि आउनुभएको छ, गर्नु पनि भएको छ काम, तर तपाईँहरूको अनभिज्ञता कारणले गर्दा आज पार्टीलाई ठुलो धक्का पुग्दैछ। राम्रा राम्रा नेतृत्वहरू पछाडि परिरहेको अवस्थाहरू छ। के गर्ने त? तपाईँ रोहित कराई गर्नुहुन्छ, लडीबडी गर्नुहुन्छ, झुन्डेर नै विभिन्न खालका कार्यहरू गर्न खोज्नुहुन्छ, होइन? अनि त्यस्ता खालका एउटा तपाईँ नै यो संसारमा रहनुहुन्छ कि रहनुहुन्न भन्ने तरिकाको तपाईँको बोली वचनको कारणले, तपाईँको त्यो एउटा लालचीपनको कारणले गर्दा नि राम्रा राम्रा मान्छेहरूले पछाडि हट्नुपर्ने अवस्था आउँछ भने यो यात्रा सुरुवात हुँदा हुँदै गर्दा नै तपाईँले यात्रालाई बिट मार्ने कामहरू गरिराख्नुभएपछि यदि तपाईँलाई चित्त बुझ्दैन भने तपाईँले ठाउँ खाली गरेर जाने हो कि? तपाईँले मैले 10 वर्ष हर्क साम्पाङलाई साथ दिएँ, यति वर्ष हर्क साम्पाङलाई साथ दिएँ भनिराख्नु भएको छ। हर्क साम्पाङलाई किन साथ दिनु पर्यो? दिनु जरुरी छैन। हर्क साम्पाङलाई साथ दिनु जरुरी छैन। साथ दिनुपर्छ यो देश बनाउनको लागि जो अगाडि आउँछन् राम्रो नेतृत्वलाई। र हर्क साम्पाङ राम्रो नेतृत्व हो भन्ने तपाईँलाई लागेर नै तपाईँ अगाडि आउनुभएको छ भने हर्क साम्पाङलाई नै अप्ठ्यारो पार्ने काम तपाईँले गर्नु हुँदैन। अथवा श्रम संस्कृति पार्टी अब सबैको पार्टी हो, सबै देशभक्त, देश बनाउँछु भन्ने विचार र सिद्धान्त, आफ्नो विचार सिद्धान्त मिल्नेहरूको एउटा सङ्गम थलो हो, एउटा घर हो। अनि त्यसलाई नै भत्काउने काम तपाईँले गर्ने, चिथोर्ने काम गर्न हुँदैन नि। घर बनाउँछु भन्ने फेरि चिथोर्ने काम, भत्काउने काम भएर हुँदैन, जोड्दै लाने हो। नमिलेको ठाउँमा मिलाउँदै लाने। एउटा घर बनाउने कारिगरले के गर्छ? नमिलेको ठाउँमा काट्दै छाँट्दै मिलाउँदै लैजान्छ, होइन? को पर्दैन, फालिहाल्दैन। अनि यहाँ चाहिँ तपाईँले अहिले श्रम संस्कृति पार्टीलाई को पर्ने काम गर्नुभयो क्या, होइन? एकदमै कोतरेर घाउै घाउ पारेर चाहिँ अझै म तिम्रै साथमा छु है भने यस्तो हो क्या। त्यो भनेको एउटा बिरामीलाई चाहिँ तपाईँले जति पीडा दिनुहुन्छ, औषधि गर्ने ठाउँमा पीडा दिएर चाहिँ म तिम्रै साथमा छु भनेर मुखले मात्रै भने जस्तो। पदको लोभ छैन भन्नुहुन्छ, पदकै लागि रोए कराई गरिरहनु भएको छ, गलत छ। त्यही भएर यो यात्रा श्रम संस्कृति पार्टीले आज तय गरेको छ, यो सुरुवात छ। आज रासोपाले बहुमत प्राप्त गरेको छ अनि एकल सरकार उहाँहरूको बन्दैछ। त्यसमा श्रम संस्कृति पार्टी एउटा प्रतिपक्षको रूपमा रहने कुरा त्यो स्पष्ट छँदैछ। अब सुधारका कुराहरूमा खबरदारी गर्दै आफूलाई सच्याउँदै यो श्रम संस्कृति पार्टी बलियो भएर जग बलियो बनाएर लानुपर्ने बेलामा तपाईँहरू आज त्यो चारवटा बल्ल बल्ल चारवटा चाहिँ एउटा सिट प्राप्त गरेर त्यसका लागि झगडा गर्नुहुन्छ। हालाकि त्यो कुरा विचार टुङ्गिसक्यो, तर पनि यस्ता खालको यो नैतिकवान मान्छेले गर्दैन। आइन्दादेखि यदि तपाईँ साँच्चै श्रमदाता हो भने, देश बनाउन निक्लेर हिँडेको हो भने, मैले कति योगदान गरेँ भन्दै हिसाब किताब गरेर त्यसको किस्ता मागी बस्नुहुन्न क्या। तपाईँ के किस्ता मागी बस्नुहुन्छ? तपाईँले योगदान गर्नुभयो, तपाईँलाई चढाइहाल्नु पर्ने, सिँढी चढाइदिइहाल्नु पर्ने। समय आउँछ नि, समय छ नि, विभिन्न परिस्थिति मौकाहरू आउँछ, अझै धेरै कुराहरू गर्न बाँकी छ। सुरुवाती समय यात्रा धेरै लामो तय गर्नुपर्ने छ भने श्रम संस्कृति पार्टीमा तपाईँ रहेको श्रमदाताहरूलाई मेरो सजेसन हो, मैले भनेको मान्नुपर्छ भन्ने छैन, मभन्दा जान्ने तपाईँ नै हुनुहुन्छ होला, त्यस्तो लाग्न सक्छ। किनभने तपाईँले स्वार्थको पोका बोकेर होइन, रिस आवेगमा छताछुल्ल सामाजिक सञ्जालमा नाङ्गै झार भएर बस्नु जरुरी छैन। त्यसो नगर्नुहोस्। श्रमदाताहरू नै आज हर्क साम्पाङको लागि घातक बन्दैछ, थाहा छ? शत्रु खोज्नु बाहिर जानु पर्दैन नि, घरभित्रै हुन्छ भने यस्तै हो। अरूले के के गर्छ त्यो छोडिदिनुहोस्, तर तपाईँ श्रम संस्कृति पार्टीभित्र बसेको मान्छे चित्त बुझेन भने बोल्नुहोस्, पार्टीभित्र कुरा राख्नुहोस्, छलफल गर्नुहोस्, टेबल टक गर्नुहोस्। तर मिडियामा आएर दुई चारजना दाजुभाइहरू, दुई चारजना चेलीहरू मैले देखेँ होइन, सोसियल मिडियामा आएर रोइ कराई धोइ कराई गरेको, ए यो भएन त्यो भएन, त्यसले अगाडि लग्यो, त्यो अगाडिको, त्यसले मलाई छोड्यो, त्योभन्दा अगाडि म हो, मैले यसो गरेँ, त्यसले त्यसो गर्यो, यसो यस्तो खालको गनगने मान्छे सानो चित्तको भएर देश बनाउनु हिँडेको तपाईँले भन्नु मिल्दैन। तपाईँको योगदान पार्टीले, श्रमदाताहरू अरूले, देश विदेशबाट हेर्नेहरूले मूल्याङ्कन गरिरहेको हुन्छ। तपाईँको योगदान कहीँ पनि खेर जाँदैन, किनभने जमिनमा झरेको एउटा गहुँको दाना पनि खेर जाँदैन क्या, त्यो उम्रिन्छ। तपाईँले साँचो मनले यो देश बनाउनको लागि श्रम संस्कृति पार्टी हर्क साम्पाङ जस्ता नेतृत्वलाई तपाईँले साथ दिनुभएको हो भने तपाईँ उम्रिनुहुन्छ, तपाईँ फुल्नुहुन्छ, तपाईँ फल्नुहुन्छ। तपाईँले गरेको योगदान खेर जानेवाला छैन। त्यही भएर मेरो भनाइ जुन कुरा मैले राखिरहेको छु, कसैप्रति मेरो आग्रह पूर्वाग्रह केही पनि छैन। हर्क साम्पाङ एउटा राम्रा मान्छे हुन्, उहाँले काम गर्नुभएको छ, अझै पनि गर्नुहुन्छ। उहाँ जस्ता मान्छेलाई तपाईँले साथ सहयोग गर्छु भनेर आउनुभएको छ भने स्वार्थको पोका बोकेर नहिँड्नु। अनि स्वार्थ पुरा नहुँदा सडकमा आएर कराउनु, मिडियामा आएर दुई चारजनाको अगाडि गनगनाएर तपाईँलाई कसैले राम्रो भन्नेवाला छैन। तपाईँको असलियत, तपाईँको नियत देखिनेछ। त्यस कारणखेरि तपाईँको नियत कस्तो नियत बोकेर तपाईँले हर्क साम्पाङलाई पछ्याउनु भएको छ भन्ने कुरा। हिजो धेरैजना मान्छेले हर्क साम्पाङलाई पछ्याए, जय हर्क साम्पाङ भने, जय राष्ट्रवाद भने, जय होइन माटो, जय देश भने, तर पछि आएर आफ्नो स्वार्थ पुरा नहुँदा थुकेर हिँडे। त्यस्ता खालका पात्र नबन्ने हो भने, देश बनाउन हिँड्नु भएको छ भने आफ्नो स्वार्थको पोका छोड्नुहोस् र सदनदेखि सडकसम्म तताउनको लागि अब तयार हुनुहोस्। अब धेरै काम गर्नु छ, यो सुरुवात मात्रै हो।